गरिबीपनलाई कसरी जित्ने अथवा how to overcome poverty. तपाईँ हामी हरेकलाई थाहा छ गरिबी राम्रो कुरा होइन, किनकि जब आर्थिक कमजोर हुन्छ, जब रुपियाँ पैसाको अभाव हुन्छ, जिन्दगीमा विभिन्न समस्याहरू हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, संसारमा रहिन्जेल हरेक कुरा किन्नुको लागि, हरेक कुरा खरिद गर्नुको लागि अनि हाम्रो जीवनको हरेक इच्छाहरू पुरा गर्नुको लागि हामीलाई रुपियाँ पैसा चाहिन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हातमा रुपियाँ पैसा हुनु पाप होइन। अहिले मण्डलीमा धेरै हामी सुन्ने गर्छौँ कि विश्वासीहरू चाहिँ धनी हुनु हुँदैन, बरु गरिब हुनुपर्छ, किनकि धनी हुनु चाहिँ पाप हो। इभन कतिले त के पनि भन्नुहुन्छ भने धनी हुनु चाहिँ आत्मिकी हुनु होइन। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, बाइबलमा धनी हुनु पाप हो भनेर काहीँ पनि लेखेको छैन। हो, तपाईँले सही सुन्नुभयो, बाइबलमा तपाईँ र म धनी हुनु पाप हो भनेर काहीँ पनि लेखेको छैन। तर तिमोथीको पुस्तकमा यो चाहिँ लेखेको छ कि धनको बढी लोभ गर्नु चाहिँ पाप हो। सुन्नुहोस्, धनको बढी लोभ गर्नु चाहिँ पाप हो। धनी हुनु एउटा कुरा हो र धनको बढी लोभ गर्नु अर्को कुरा हो। याकूबको किताबमा यसो लेखेको छ कि तिमीहरूको बीचमा चाहिँ कोही गरिब मान्छे आयो अनि तिमीहरू भन्छौ मिठो खाऊ, न्यानो लगाऊ, तर उसको लागि तिमी केही पनि गर्दैनौ भने के तिमी पनि उसको न्यायकर्ता भएनौ र? बुझ्ने भाषामा, सरल भाषामा याकूबको पुस्तकले के भन्नु खोजेको भने तिम्रो छेउमा कोही विश्वासी गरिब आयो, नाङ्गै आयो, भोको आयो भने खालि प्रार्थना गर्छु मात्रै नभन, बरु गोजीमा हात हाल, पैसा देऊ, न्यानो लुगा लगाऊ मात्र नभन, तिमी आफैले लुगा किन्ने पैसा देऊ। सुन्नुहोस् त, तपाईँको अगाडि एकजना खाँचोमा परेको विश्वासी आउनुभयो, जसलाई अन्न चाहिएको छ, जसलाई खानेकुरा चाहिएको छ, जसलाई रुपैयाँ चाहिएको छ, जसलाई लुगा किन्नुको लागि पैसा चाहिएको छ। अब तपाईँसँग नै छैन भने तपाईँ बाध्यता भएर तपाईँले भन्नु नै पर्छ, म प्रार्थना गरिदिन्छु। तर सुन्नुहोस् एउटा कुरा, हामी धेरै पटक आत्मिकी भएर भन्छौँ हामीलाई रुपियाँ पैसा चाहिँदैन, हामीलाई रुपियाँ पैसा चाहिँदैन। संसारमा हरेक कुरा गर्नुको लागि रुपियाँ पैसा चाहिन्छ। मोबाइलमा बोल्नुको लागि पैसा चाहिन्छ, गाडीको सफर गर्नुको लागि पैसा चाहिन्छ, वाइफाईको लागि पैसा चाहिन्छ, यो भिडियो रेकर्ड गर्नुको लागि क्यामेरा किन्नुपर्छ, पैसै चाहिन्छ। चर्च खोलेको छ, सेवकाई छ, भाडा तिर्नुपर्छ, त्यो पनि पैसै चाहिन्छ। विवाह गर्नुको लागि पनि पैसै चाहिन्छ। इभन विवाह गरेको बादमा बच्चा जन्मिनुको लागि पनि हस्पिटलमा लग्नै पर्यो, ट्रिटमेन्ट गर्नै पर्यो, त्यहाँ पनि पैसै चाहिन्छ। बच्चा ठुलो हुन्छ, स्कुल पढाउनु पर्यो, पैसै चाहिन्छ। बच्चाको विवाह गर्नु पर्यो, पैसै चाहिन्छ। इभन मानिस जन्मेर मृत्यु भएको बादमा उसको दाह संस्कार गर्नुको लागि पनि केही न केही रुपियाँ पैसा त चाहिन्छ नै चाहिन्छ। अनि सुन्नुहोस्, उपदेशकको पुस्तकले यसो भनेको छ, जसरी बुद्धिले आश्रय दिन्छ, मतलब जसरी बुद्धिले बचाउँछ, त्यसरी नै रुपियाँ पैसाले पनि डिफेन्स गर्छ भनेको छ। मतलब रुपियाँ पैसाले पनि धेरै कुराको लागि चाहिँ हामीलाई चाहिँ सहायता गर्छ भनेको छ। सो एक नम्बरमा म तपाईँहरूको गलत विश्वासलाई टुक्रा टुक्रा पार्न चाहन्छु। म तपाईँको गलत सोचाइलाई, गलत विश्वासलाई म प्रभुको वचनद्वारा, उहाँको आत्माको शक्ति र सही शिक्षाद्वारा म त्यसलाई तोड्न चाहन्छु। विश्वासीजन, यदि तपाईँ गरिबीलाई जित्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँले विश्वास गर्नुपर्छ कि म धनी हुनु चाहिँ पाप होइन, म धनी हुनु चाहिँ पाप होइन। अब सुन्नुहोस्, तपाईँ कोठामा एक्लै बस्नुहोस्। अनि प्रभुको उपस्थितिमा तपाईँ जानुहोस्, तपाईँ नम्र हुनुहोस्। तपाईँलाई के लाग्छ?
मानिसहरू आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो पत्नी छोडेर, आफ्नो बालबच्चा छोडेर विदेशको भूमि गएको छ। किन गएको? आर्थिक कमाउनुको लागि होइन र? आफ्नो परिवारको भविष्य उज्जवल पार्नुको लागि होइन र? म तपाईँलाई बताउन चाहन्छु, गर्मीको सिजनमा बाटो बाटोमा मानिसहरू मिनरल वाटर, पानी पानी भन्दै बेच्नु आइरहेको हुन्छ। गाडीको झ्याल झ्यालमा असिन र पसिन भएर सानो सानो बच्चाहरू आइरहेको हुन्छ, सागहरू लिएर, गाडीमा बदामहरू लिएर। के त्यतिकै आएको हो? के कसैलाई तातो घाममा त्यतिकै हिँड्नु मन लाग्छ? होइन नि, किनकि संसारमा पैसा चाहिन्छ, खानुको लागि पैसा चाहिन्छ, पढ्नुको लागि पैसा चाहिन्छ। सो सुन्नुहोस्, आज तपाईँ र मैले नम्र भएर, ओपनली भएर भन्नुपर्छ, हामीलाई संसारमा पैसा चाहिन्छ। सो सुन्नुहोस्, एक नम्बरमा गरिबीपना परमप्रभुको इच्छा भन्दै होइन। जसरी रोग दिनु परमप्रभुको इच्छा होइन, त्यसरी नै उहाँको पुत्र यीशु ख्रीष्टको रगतले किनेको, उहाँको सन्तान भएको, उहाँको आफ्नै नाउँ काटेर बोलाएको प्रजाहरू गरिब हुनु चाहिँ उहाँको इच्छा होइन। तपाईँले पाउनुहुन्छ बाइबलमा अब्राहमलाई परमप्रभुले धनी पारिदिनु भएको, इसहाकलाई परमप्रभुले धनी पारिदिनु भएको, सोलोमन राजाले सपनामा दर्शन देख्छ अनि उसले भन्छ, मलाई केही पनि नदिनुहोस्, तर तपाईँको प्रजालाई चलाउनुको लागि, तपाईँको प्रजालाई हाँक्नुको लागि परमप्रभु मलाई चाहिँ तपाईँले बुद्धि दिनुहोस्। जब सोलोमनले बुद्धि माग्छ, सुन्नुहोस्, परमप्रभु खुसी हुनुभएको छ। जब सोलोमनले बुद्धि माग्छ, परमप्रभु खुसी हुनुभएको छ। अनि सुन्नुहोस्, सोलोमनले त बुद्धि मागेको थियो त। जब परमप्रभुले सोलोमनलाई बुद्धि दिइसक्नु भएको थियो भने नि, तर बाइबलले भन्छ परमप्रभुले सोलोमनलाई खुसी भएर बुद्धि सँगसँगै धन पनि दिनुभयो अरे। हालेलुया। किनकि संसारमा धन चाहिन्छ। बाइबलले यसो भनेको छ, गरिब मान्छेको त आफन्त पनि पराई हुन्छ। यो मैले भनेको होइन, यो बोनी तामाङको भनाइ होइन, प्रभुको वचनले भनेको छ, गरिबको त आफन्त पनि शत्रु हुन्छ। सो सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। म गरिब व्यक्तिहरूलाई माया गर्छु। आशिषित भएर, धनी भएर गरिब व्यक्तिलाई सहायता गर्नु चाहिँ राम्रो लाग्छ। धनी भएर गरिब व्यक्तिलाई हेल्प गर्नु चाहिँ राम्रो लाग्छ। गरिबीलाई कसरी जित्ने? एक नम्बरमा तपाईँ र मैले हाम्रो मनभित्र भएको रङ बिलिफ सिस्टमलाई हामीले तोड्नुपर्छ कि धनी हुनु चाहिँ पाप होइन, तर धनी हुनु चाहिँ परमप्रभुको इच्छा हो। म तपाईँलाई आज तिनवटा वे सिकाउँछु, तिनवटा बाटो सिकाउँछु कि तपाईँले गरिबीपनलाई कसरी जित्नु सक्नुहुन्छ। नम्बर 1, रुपैयाँ पैसालाई तपाईँले आफ्नो प्रभु मालिक बनाउनु हुँदैन। रुपैयाँ पैसालाई तपाईँले आफ्नो प्रभु, तपाईँले आफ्नो मालिक बनाउनु हुँदैन। येशूले यस्तो भन्नुभयो, एउटा नोकरको दुईटा मालिक हुनै सक्दैन, कि त त्यसले एउटा मालिकलाई बढी माया गर्छ र अर्को मालिकलाई त्यसले कम्ती वास्ता गर्छ। अनि येशूले अन्तिममा यो भन्नुभयो, तिमीले रुपैयाँ पैसा र परमेश्वरलाई सँगै माया गर्न, आदर गर्न अथवा प्रभु बनाउन सक्दैनौ। म तपाईँलाई बताउन चाहन्छु, यो मेरो भनाइ होइन, स्वयं प्रभु येशूले के भन्नुभयो भने, कि त तिम्रो मालिक परमेश्वर हुनुहुन्छ, कि त तिम्रो मालिक चाहिँ रुपैयाँ पैसा भएको छ। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले आफ्नो जीवनको मालिक परमप्रभु यीशु ख्रीष्टलाई बनाउनु भएको छ कि आफ्नो मालिक रुपैयाँ पैसालाई बनाउनु भएको छ? रुपैयाँ पैसालाई हामीले कसरी मालिक बनाउँछौँ? रुपैयाँ पैसामा हाम्रो बढी भरोसा हुन्छ। सुन्नुहोस्, मैले यो भिडियोमा तपाईँलाई यो भन्न खोजेको, हामीलाई रुपैयाँ पैसा चाहिन्छ संसारमा रहिन्जेल, तर हाम्रो मालिक चाहिँ कहिले पनि हामीले रुपियाँ पैसा बनाउनु हुँदैन, रुपियाँ पैसामाथि हामीले भरोसा गर्नु हुँदैन। सो सुन्नुहोस्, कतिजना मानिसहरू अत्यन्तै लोभी स्वभावको हुन्छ। पैसा एकदम लोभ गर्ने, पैसा एकदम लोभ गर्ने, पैसा एकदम लोभ गर्ने। बाइबलले यसो भनेको छ, कुनै मानिसले मजाले दिन्छ, ऊ धनी हुँदै जान्छ। कुनै मान्छेले मजाले लुकाउँछ अनि ऊ चाहिँ दरिद्र हुँदै जान्छ। गरिबीपना कसरी हटाउने? बाइबलले के भन्यो? कुनै मान्छेले उदार चित्तले दिन्छ, ऊ धनी हुँदै हुँदै जान्छ। कुनै मान्छे चाहिँ मजाले लुकाउँछ, ऊ चाहिँ दिनदिनै गरिब हुँदै हुँदै जान्छ। सुन्नुहोस्, तपाईँलाई म एउटा एक्जाम्पल बताउन चाहन्छु। समुद्रको बालुवा जब तपाईँले एक मुठी तपाईँले पक्रिनुहुन्छ, जति तपाईँले कस्तो हुन्छ नि मुठी, त्यति नै बालुवा तपाईँको औँलाको बिचदेखि झरेर कम्ती बालुवा तपाईँको हातमा रहन्छ। तर फेरि त्यही बालुवा तपाईँले निकालेर हात यसो गर्नुभयो भने झन बढी बालुवा तपाईँको हातमा रहिरहन्छ। फेरि पनि सुन्नुहोस्, बालुवालाई तपाईँले जति मुठी पार्नुहुन्छ तपाईँको हातभित्र, त्यति नै बालुवा धेरै तपाईँको हातदेखि बाहिर जान्छ, थोरै बालुवा तपाईँको मुठीभित्र बस्छ। तर तपाईँले मुठी खोलिदिनु भयो भने जति तपाईँले उगाउनु भएको छ, जति तपाईँले निकाल्नु भएको छ खोलाको किनारबाट, समुद्रबाट, त्यो बालुवा तपाईँको हातमा त्यति नै बढी रहिरहन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनको प्रभु तपाईँ हुनुहुन्छ कि तपाईँको जीवनको प्रभु तपाईँले पैसालाई बनाउनु भएको छ कि यीशु ख्रीष्टलाई? म फेरि पनि तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवनको मालिक, तपाईँको जीवनको प्रभु तपाईँले पैसालाई बनाउनु भएको छ कि तपाईँले परमेश्वरलाई, उहाँको पुत्र यीशु ख्रीष्टलाई बनाउनु भएको छ? तपाईँलाई मैले अघि नै भनेको छु, कोही कोही मानिसहरू अत्यन्त लोभी हुन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जमेको तलाउमा, जमेको पानीमा मच्छरले बच्चा जन्माउँछ। बुझ्ने भाषामा जमेको पानीमा फोहोर हुन्छ, पत्ता झरेको हुन्छ, त्यहाँनिर विभिन्न त्यहाँनिर मरेको चिज त्यहाँनिर हुन्छ। तर बगेको खोलामा प्राय तपाईँले सङ्लो पानी भेटाउनुहुन्छ। फेरि पनि सुन्नुहोस्, बगेको तलाउ, बगेको खोला अथवा बगेको पानीको मुहान तपाईँले सङ्लो पाउनुहुन्छ। त्यहाँनिर माछाहरू कुदिरहेको हुन्छ, त्यहाँनिर विभिन्न किसिमको पानीभित्रको प्राणीहरू त्यहाँनिर बाँचिरहेको हुन्छ, त्यो पानी अथवा विभिन्न गाईबस्तुले खाइरहेको हुन्छ। तर त्यो जमेको तलाउमा, त्यहाँनिर त्यो कुहिएको पत्ताहरूमा, त्यो फोहोरमा त्यहाँ कोही पनि जाँदैन। सुन्नुहोस्, एउटा कुरा हामीले बुझ्नुपर्छ, हामी जमेको तलाउ, फोहोरी, कुहिएको पत्ता झरेको घिनलाग्दो त्यो जमेको पानी हुनु हुँदैन। तर हामी त बगेको मुहान, बगेको खोला, सङ्लो पानी हुनुपर्छ। सुन्नुहोस्, लिचीको बोटमा लिची फल्छ, तर लिचीको बोटले लिची कहिले पनि खाँदैन, तर लिची फलेको चाहिँ मानिसहरूले खान्छ। आँपको बोटले आँप फलाउँछ, उसले कहिले पनि खाँदैन, तर उसले चाहिँ मानिसहरूको भोकलाई तृप्त पारिदिने काम गर्छ। सो तपाईँको हातमा रुपियाँ पैसा छ नि, तपाईँ भन्नुहुन्छ मेरो हातमा त कम्ती पैसा छ। सुन्नुहोस्, तपाईँको हातमा जति नै कम्ती पैसा भएको भए तापनि तपाईँले आँखा उठाएर तपाईँले बाहिर हेर्नुभयो भने तपाईँभन्दा आर्थिक अवस्थामा दयनीय भएको व्यक्ति तपाईँले पाउनुहुन्छ। सुन्नुहोस्, तपाईँले हजारजना मान्छेलाई सहायता गर्नु सक्नुहुन्न होला, तर तपाईँले एकजना मान्छेलाई सहायता गर्नु चाहिँ अवश्य सक्नुहुन्छ। यो कुरा भन्नुको तात्पर्य के हो भने नि, हामी आफू केन्द्रित भएर बाँच्नु हुँदैन, हामी लोभी मानिस भएर बाँच्नु हुँदैन। कसरी थाहा पाउँछौँ कि तपाईँको जीवनको, मेरो जीवनको मालिक चाहिँ रुपियाँ पैसा नभएर परमप्रभु हुनुभएको छ कि हामी अरू मान्छेलाई कति सहायता गर्छौँ, हामी गरिबहरूलाई कति हेल्प गर्छौँ, हामी आर्थिक अवस्थामा कमजोर भएको विश्वासीहरूलाई हामी कति सहायता गर्छौँ। सुन्नुहोस्, दिने मान्छे कहिले पनि गरिब हुँदैन, दिने मान्छे जहिले पनि धनी हुन्छ। किनकि बाइबलले के भन्छ, देऊ त तिमीहरूलाई दिइनेछ। सो यदि तपाईँ गरिबीपनदेखि तपाईँ वाक्कै भइसक्नु भएको छ, गरिबीपनदेखि तपाईँलाई गाह्रो भइसकेको छ, तपाईँ गरिबीपनको जालोदेखि तपाईँ निस्किन चाहनुहुन्छ भने पिंजडाको सुगा पिंजडाबाट फुत्किनु खोजेको जस्तै, आकाशमा उड्नु खोजेको जस्तै तपाईँ पनि गरिबीको जेलदेखि, गरिबीपनाको पिंजडादेखि तपाईँ निक्लिन चाहनुहुन्छ भने नम्बर 1, तपाईँले आफ्नो जीवनको मालिक रुपियाँ पैसालाई होइन, लोभीपनालाई होइन, तपाईँले परमप्रभुलाई बनाउनु पर्छ। प्रमाण चाहिँ के हो? तपाईँले अरू मान्छेलाई आर्थिक सहायता अथवा आर्थिक हेल्प तपाईँले गर्नुपर्छ। नम्बर 2, बिचरा भएर नजिउनुहोस्, बिचरा भएर नजिउनुहोस्। प्राय हामीहरूलाई बिचरा भएर बस्नु मन पर्छ, सेल्फ पिटी भन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, दुष्टको, दियाबलसको विभिन्न हतियार मध्ये विश्वासीलाई नष्ट पार्ने एउटा डेन्जर हतियार चाहिँ नि बिचरा हो। बिचरा सेल्फ पिटीको स्पिरिट हो। जुन व्यक्तिलाई यो सेल्फ पिटीको स्पिरिटले गाँजेको हुन्छ नि, त्यो व्यक्ति खालि बिचरा भएर बस्छ। मलाई कसैले पनि माया गर्दैन, मलाई कसैले पनि बोलाउँदैन, मलाई कसैले पनि वास्ता गर्दैन, मेरो कसैले पनि चासो गर्दैन, मेरो खाँचो कसैले पनि पुरा गर्दैन, मलाई यसले पनि दिँदैन, मलाई त्यसले पनि दिँदैन, मलाई मेरो छोराले पनि दिँदैन, छोरीले पनि दिँदैन, ज्वाइँले पनि दिँदैन, मामाले पनि दिँदैन, माइजूले पनि दिँदैन, यसले पनि दिँदैन। सुन्नुहोस्, बिचरा भएर नबस्नुहोस्। कहिलेसम्म आश गर्ने विदेशमा भएको तपाईँको मामालाई? कहिलेसम्म आश गर्ने विदेशमा भएको तपाईँको छेमालाई, तपाईँको अङ्कललाई, तपाईँको काकालाई? कहिलेसम्म आश गर्ने तपाईँको आफन्तलाई? त्यसले पो देला कि, त्यसले पो देला कि। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँलाई कुनै पनि मान्छेले एक पटक को दिनु सक्छ त हौ, दुई पटक पो देला त, ल तिनै पटक देला, जिन्दगीभरि तपाईँको उसले ठेक्का त लिएको छैन नि। बुझ्ने भाषामा जिन्दगीभरि तपाईँको ठेक्का त लिएको छैन नि तपाईँलाई दिनुको लागि। यदि यो पनि तपाईँले बुझ्नु भएन भने चलेको भाषामा तपाईँको ऋण त कसैले पनि खाइदिएको छैन नि। सुन्नुहोस्, बिचरा भएर नजिउनुहोस्, अरूको आशमा नजिउनुहोस्। तपाईँको आशा, तपाईँको भरोसा मानिसमा होइन त। बाइबलले यसो भन्छ, श्रापित हो त्यो मानिस जो नाकको प्वालबाट सास फेर्ने अर्को मान्छेमाथि भर पर्छ। तर बाइबलले यसो भन्छ, परमप्रभुको नाममा भरोसा गर्नेहरू कहिले पनि शर्ममा पर्ने छैनन्। तपाईँको आर्थिक स्रोत चाहिँ तपाईँको आफन्त हुनु हुँदैन, तपाईँको विदेशमा भएको फलना फलना मान्छे हुनु हुँदैन। तर तपाईँको आर्थिकको स्रोत, इभन आत्मिक स्रोत, तपाईँको जीवनको हरेक कुराको स्रोत चाहिँ तपाईँले परमप्रभु यीशु ख्रीष्टलाई बनाएको हुनुपर्छ। सुन्नुहोस्, बाइबलले यसो भनेको छ, फिलिपीको पुस्तक 4 अध्यायको 19 पदमा, परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार, उहाँको महिमाको धन सम्पत्ति अनुसार, तपाईँको ब्याङ्कमा भएको ब्यालेन्स अनुसार होइन, तपाईँको विदेशमा भएको आफन्तको स्यालेरी अनुसार होइन, तपाईँको कामको, तपाईँको जबको इन्कम अनुसार होइन, तर उहाँको महिमाको धन सम्पत्ति अनुसार तपाईँ सोच्नुहोस् त, परमप्रभुको धन सम्पत्ति कति चाहिँ होला? बाइबलले यसो भनेको छ, सुन मेरै हो, चाँदी मेरै हो, सबै कुरा मेरै हो। संसारको धनी मान्छेको धन सुन्दा त हामी तर्सिन्छौँ भने झन् स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने मालिक परमेश्वर यीशु ख्रीष्टको धन सम्पत्ति कति चाहिँ होला? उहाँको महिमाको धन सम्पत्ति अनुसार तपाईँको खाँचो घटी कमी उहाँले पुरा गरिदिन्छु भन्नुभएको छ। सो तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले विश्वास गरेको 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, तर पनि तपाईँ गरिबीपनामै जिउँदै हुनुहुन्छ भरे म तपाईँलाई सोध्नु चाहन्छु, कतै तपाईँ बिचरा भएर त बाँचिराख्नु भएको छैन? त्यसमा आश गरेर, उसमा आश गरेर, उसमा आश गरेर अनि बिचरा भएर मलाई त कसैले पनि दिँदैन, मलाई त कसैले पनि एक रुपियाँ दिँदैन। म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, हो तपाईँलाई दया गरेर कुनै मान्छेले जिन्दगीमा एक पटक देला, दुई पटक देला, तीन पटक देला, तर चौथो पटकदेखि त दिँदैन नि, किनकि उसको पनि त पैसाको बोर्ड छैन, ऊ पनि त तपाईँ जस्तै मान्छे हो, उसले पनि त काम गर्दैछ, उसले काम गर्नु सक्छ भने तपाईँ पनि त प्रार्थना गर्नुहोस्, केही सिप सिक्नुहोस्, केही ज्ञान सिक्नुहोस्, जब गर्नुहोस्। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई चाहिँ स्रोत बनाउनुहोस्, परमेश्वरलाई चाहिँ तपाईँले केन्द्रबिन्दु बनाउनुहोस् र मान्छेमाथि भर नपर्नुहोस् र बिचरा भएर जिउन तपाईँले छोडिदिनुहोस्। भजन सङ्ग्रहको पुस्तक 23 अध्याय तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ। Psalms chapter 23, भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 देखि म पढ्छु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। सुन्नुहोस्, जब पनि गोठालोले बाख्रा हुन्छ अथवा भेडा हुन्छ चराउनुको लागि लग्छ नि, कुनै पनि गोठालोले नि घाँस नभएको ठाउँमा लग्दैन त, किनकि गोठालोलाई थाहा हुन्छ यिनीहरूलाई घाँस चाहिएको छ, यिनीहरूलाई भोक लागेको छ, अनि जहाँ गोठालोले लगेर जान्छ नि त्यहाँनिर प्रशस्तै खाना हुन्छ बाख्राको लागि, भेडाको लागि, किनकि गोठालोले चाहिँ जहिले पनि आफ्नो वस्तुहरूलाई चाहिँ प्रशस्तै खुवाउने हरियो चौरीमा लगेको हुन्छ। अनि जुन बाख्राको, जुन भेडाको गोठालो छ उसलाई कहिले पनि खानेकुराको अभाव हुँदैन। सो परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ भने के तपाईँलाई चाहिँ झन् उहाँले अभावमा राख्नुहुन्छ होला त? तर तपाईँ फेरि भन्नुहुन्छ, तर पास्टर बाबु मलाई त अभाव मात्रै छ, पास्टर बाबु मलाई त अभाव मात्रै छ। सो मेरो प्रश्न तपाईँलाई, तपाईँ भन्नुहुन्छ तपाईँलाई अभाव छ, तर म तपाईँलाई सोध्छु एउटा प्रश्न, के तपाईँले यीशु ख्रीष्टलाई आफ्नो जीवनको गोठालो बनाउनु भएको छ? के तपाईँले साँच्चै नै ख्रीष्टलाई आफ्नो लाइफको सेपर्ड तपाईँले बनाउनु भएको छ? खालि गीत मात्र गाएर काफी छैन, परम प्रभु मेरो गोठालो होइन। तपाईँको जीवनको गोठालो साँच्चै नै परम प्रभुले तपाईँले बनाउनु भएको छ भने तपाईँले उहाँलाई साँच्चै नै पछ्याउनु पर्दछ। सुन्नुहोस्, कसरी हामीले यीशुलाई पछ्याउँछौँ? उहाँको वचनलाई मानेर। तपाईँको लाइफको गोठालो परमप्रभु हुनुहुन्छ भने तपाईँलाई कहिले पनि अभाव हुँदैन। तर मेरो प्रश्न यही छ, कसरी थाहा पाउने कि बोनी तामाङको जीवनको गोठालो साँच्चै नै बोनी तामाङले परमप्रभुलाई बनाएको छ कि छैन भनेर? उहाँको वचनलाई बोनी तामाङले मान्छ कि मान्दैन? उहाँको वचनलाई बोनी तामाङले बिलिभ गर्छ कि गर्दैन? उहाँको वचनलाई बोनी तामाङले टेर्छ कि टेर्दैन? अनि उहाँको वचन सुन्छ कि सुन्दैन? घोषणा गर्छ कि गर्दैन? अनि बोनी तामाङको हृदयमा ख्रीष्टको वचनले प्रशस्तसँग बास गरेको छ कि छैन? सो म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ वचन कति सुन्नुहुन्छ, कति सोच्नुहुन्छ?
कति घोषणा गर्नुहुन्छ? तपाईँको हृदयमा तपाईँले वचनलाई कति ठाउँ दिनुभएको छ? सो परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको अभाव हुँदैन। उहाँले तपाईँलाई हरियो चोरीमा लेटाउनुहुन्छ र तपाईँलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले तपाईँको प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँ कुनै खराबीदेखि डराउनु पर्दैन, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। परमप्रभुको लट्ठी र उहाँको लौरोले तपाईँलाई सान्त्वना दिन्छ। तपाईँको शत्रुहरूको सामुन्ने परमप्रभुले तपाईँको निम्ति भोज तयार पार्नुहुन्छ। परमप्रभुले तपाईँको शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। तपाईँको कचौरा, तपाईँको आशिष भरिएर पोखिन्छ। अब तपाईँले अरूलाई पनि दिनु सक्नुहुन्छ, भरिएर पोखिन्छ। हालेलुया। निश्चय नै परमप्रभुको भलाइले, करुणाले तपाईँको जीवनभरि तपाईँको पछि लाग्नेछ र तपाईँ परमप्रभुको घरमा सदा सर्वदै बास गर्नु हुनेछ। हालेलुया। सो तपाईँलाई म बताउन चाहन्छु, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। अब तपाईँ बिचरा भएर तपाईँ जिउन बन्द गर्नुहोस्। तपाईँलाई मैले भने एक नम्बरमा, यदि तपाईँ गरिबीपनालाई जित्नु चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनको परमप्रभु चाहिँ रुपियाँ पैसालाई नभएर स्वयं तपाईँले यीशु ख्रिस्टलाई बनाउनु पर्ने हुन्छ। र नम्बर 2 तपाईँलाई मैले भने कि बिचरा भएर जिउनु चाहिँ बन्द गर्नुपर्छ। अब म तपाईँलाई अन्तिम पोइन्ट बताउन चाहन्छु। यदि साँच्चै नै तपाईँ गरिबीपनालाई जितेर समृद्धिमा आउनु चाहनुहुन्छ भने तपाईँले बिउ रोप्नुको लागि तपाईँले हिम्मत गर्नुपर्छ। बिउ भन्नाले तपाईँलाई मैले बुझ्ने भाषामा परमप्रभुको राज्यमा दिने कुरामा तपाईँ अगाडि हुनुपर्छ। कतिजना विश्वासीहरू दशांश दिने कुरामा निरन्तर हुँदैन। आफूलाई मन परेको बेला दशांश दिनुहुन्छ, आफूलाई मन परेन भने दशांश दिनु हुँदैन। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ गरिबीपनालाई तपाईँ जित्नु चाहनुहुन्छ भने विश्वासी जन, तपाईँ संसारको जुनै ठाउँदेखि मलाई हेर्दै हुनुहुन्छ, तपाईँ जुनै चर्च तपाईँ जानुहुन्छ, तपाईँ गरिबीपनामाथि विजय पाउनु नै चाहनुहुन्छ भने दशांशमा तपाईँ निरन्तर, तपाईँ लगातार तपाईँले दिनुपर्छ। जस्तो सुकै अवस्था होस्, जस्तो सुकै गाह्रो अवस्था होस्, दशांशमा तपाईँ चुक्नु हुँदैन। तपाईँलाई थाहा छ नि मलाकीको पुस्तकको वचन कि हामीले बुझ्ने भाषामा यदि तिमीले दशांश हाल्यौ भने चाहिँ म स्वर्गको झ्याल उघारी उघारी तिमीलाई आशिष दिन्छु र तिम्रो फसललाई नष्ट गर्ने, बुझ्ने भाषामा तपाईँको रुपियाँ पैसालाई, तपाईँको आर्थिकलाई ड्यामेज पार्ने दुष्ट दियाबलसको चाहिँ मुख चाहिँ बन्द गरिदिन्छु। तपाईँ दशांशमा रेगुलर हुनुभयो भने, तपाईँ दशांशमा इमान्दारी हुनुभयो भने तपाईँले गरिबीपनालाई जित्नु सक्नुहुन्छ। म तपाईँलाई खोल्न चाहन्छु उत्पत्तिको पुस्तक 26 अध्यायको 1 देखि 6 पद। उत्पत्तिको पुस्तक 26 अध्यायको 1 देखि 6 पद। तपाईँहरूलाई मैले भने कतिजना विश्वासीहरू मन पर्दा दशांश दिने, मन नपर्दा दशांश नदिने। अनि सुन्नुहोस्, बाइबलले के भनेको छ, देऊ त तिमीहरूलाई दिइनेछ। बाइबलको वचन चाहिँ सबै विश्वासीको लागि एउटै वचन हो। बाइबलले के भन्यो, यदि कसैले परमेश्वर पिताले यीशु ख्रिस्टलाई मरेकोबाट जिउँदो पार्नुभएको हो भने, हृदयले विश्वास गर्यो भने र उहाँलाई प्रभु भनिकन मुखले स्वीकार गर्यो भने उसको उद्धार हुनेछ भनेको छ। अब यो प्रोटोकल तपाईँको लागि पनि त्यही हो, मेरो लागि पनि त्यही हो।
संसारको हरेक मान्छेले उद्धार चाहन्छ भने हृदयले विश्वास गर्नै पर्यो, मुखले स्वीकार गर्नै पर्यो। सो सुन्नुहोस्, तपाईँ जुनै चर्चको विश्वासी भए तापनि, तपाईँ पास्टर बुवा नै भए तापनि, तपाईँ अगमवक्ता नै भए तापनि, तपाईँ सेवकाई गर्ने व्यक्ति नै भए तापनि, यदि तपाईँ गरिबीपनलाई जित्नु चाहनुहुन्छ भने बाइबलको प्रोटोकल, किङडम रुल्स, बाइबलको नियम तपाईँले दिने व्यक्ति हुनुपर्छ। देऊ त तिमीलाई दिनेछ। एउटै भनाइ छ नि, जानते तो सब है लेकिन मानते कौन है। सो सुन्नुहोस्, सायद तपाईँले हजारौँ पल्ट सुन्नुभएको छ होला मण्डलीमा दशांशको विषयमा, तपाईँले लाखौँ टाइम्स तपाईँले सुनिसक्नु भएको छ होला भेटी दिनुपर्ने विषयमा। तपाईँको जीवनमा यो त भइरहेको छैन। बाइबलले भन्छ वचन सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, तर पालन गर्ने व्यक्ति हो। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ गरिबीलाई जित्नु चाहनुहुन्छ भने तपाईँ दशांशमा एकदमै इमान्दार हुनुपर्छ। उत्पत्तिको पुस्तक 26 अध्यायको 1 देखि 6 पद, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। इसहाक अब्राहमको पालामा अनिकाल परेछ, यहाँ फेरि उसको छोरा इसहाकको पालामा अनिकाल पर्यो भन्छ। तब इसहाक पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। सुन्नुहोस्, अब इसहाकको समयमा अनिकाल पर्यो नि, इसहाक झट्टै अबीमेलेक राजालाई, मिश्रको राजालाई भेट्नु जानु आँटेको थियो। सायद ऊ त्यहाँ गएर केही सहयोग माग्नु आँटेको थियो होला, सायद हामीलाई अनिकाल पर्यो हजुर केही तपाईँले दिनुहुन्छ भन्नु आँटेको थियो होला। तर बाइबलले भन्छ परमप्रभु तिनी कहाँ देखा परेर भन्नुभयो, मिश्रमा नजा, अबीमेलेक कहाँ नजा, हात फैलाउनु नजा, तर मैले तँलाई भनेकै ठाउँमा बसिराख, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु। यसको मतलब इसहाक अबीमेलेकको कहाँ दुःख पोख्नु मात्रै होइन, अनिकाल परेर इसहाक चाहिँ आफू बसेको ठाउँदेखि पनि बसाइ सर्नु आँटेको थियो, मिश्रमा जानु आँटेको थियो, किनकि इसहाक बसेको ठाउँमा चाहिँ अनिकाल परेको थियो। बाइबलले यसो भन्छ, त्यही ठाउँमा बसोबास गर र तँलाई म आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यी देशहरू दिनेछु, तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारको सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरो नियमहरू र मेरो विधि विधानहरूको पालन गर्यो, प्रोटोकल नियम पालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। सुन्नुहोस्, इसहाक जानु आँटेको थियो, आफ्नो ठाउँ छोड्नु आँटेको थियो, अनिकाल भयो, महामारी भयो, गरिबी अवस्था आयो, मिश्र देशमा जानु आँटेको थियो, अबीमेलेक राजालाई भेट्नु आँटेको थियो, परमप्रभु झट्टै देखा परेर भन्नुभयो, नजा, कहीँ जानु पर्दैन, किनकि तँसँग मेरो करार छ इसहाक, किनकि तेरो बुवा अब्राहमसँग मैले शपथ खाएर प्रतिज्ञा गरेको छु। म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुसँग इसहाकको करार थियो, कसले गर्दा? अब्राहमले गर्दा। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो परमप्रभुसँग करार छ, कसले गर्दा? मान्छेले गर्दा होइन, उहाँको पुत्र लिभिङ सन अफ गडले गर्दा, परमेश्वरको पुत्र यीशु ख्रीष्टको रगतको करार आज तपाईँ र परमप्रभुसँग छ। सो सुन्नुहोस्, अब्राहमसँग गरेको प्रतिज्ञा, अब्राहमसँग गरेको करारको कारणले गर्दाखेरि अनिकालको समयमा परमप्रभुले इसहाकलाई आशिष दिनुभयो भने म तपाईँलाई बताउन चाहन्छु, झन् कति बढ्ता गरेर आफ्नो पुत्र येशू ख्रीष्टको कारणले बाँधिएको करार विश्वासी र परमप्रभु परमेश्वरको झन् परमेश्वरले कति धेरै हामीलाई आशिष दिनुहुन्छ, कति धेरै उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ। सुन्नुहोस्, 12 पदमा यसो भन्छ, इसहाकले बाली नाली लगाए। अनिकाल छ, परमप्रभुले सम्झाउनु भयो, तेरो बुवासँग मेरो करार छ, तँ यहीँ बस, म तँलाई आशिष दिन्छु। इसहाकले विश्वास गर्यो, इसहाकले विश्वास गर्यो, मलाई परमप्रभुले अवश्य आशिष दिनुहुन्छ, मेरो बुवाको कारणले मेरो पनि उहाँसँग करार छ। तर सुन्नुहोस्, इसहाकलाई परमप्रभुले आशिष दिन्छु त भन्नुभयो, तर इसहाक त्यत्तिकै बसेन। यहाँ बाइबलले भन्छ इसहाकले बाली नाली लगाए। अब इसहाक बारीमा गयो, अब इसहाकले त्यहाँनिर जोत्यो, त्यहाँनिर उसले बिउ छर्यो, उसले बाली नाली लगायो। र बाइबल यसरी भन्छ, इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। हालेलुया। 100 गुणा, 100% मतलब उसको एउटै पनि फसल नष्ट भएन, उसको एउटै पनि फसल किराले खाएन, उसको एउटै पनि फसल हुरीले बिगारेन। जति गरेको थियो मेहनत 100% रिजल्ट भयो। हालेलुया। सुन्नुहोस्, जब परमेश्वरको कुरा हामीले मान्छौँ, जब परमप्रभुको प्रोटोकलमा हामी हिँड्छौँ, जब परमप्रभुको विधि विधान अब्राहमले मानेको जस्तै इसहाकले मानेको जस्तै हामी गर्छौँ नि, रिजल्ट 100% आउँछ। इसहाकले बिउ रोप्यो, इसहाकले खन्यो होला, इसहाकले जोत्यो होला, इसहाकले बाली नाली लगायो, अनि बाइबलले भन्छ त्यही साल इसहाकले 100 गुणा कटनी गर्यो। 100मा 100 रिजल्ट, 100% रिजल्ट। सो म तपाईँलाई बताउन चाहन्छु। अनि बाइबलले अब यसो भन्छ, परमेश्वरले इसहाकलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। अनि कहाँ लागेको थियो, इसहाक भाग्नु आँटेको थियो, त्यो ठाउँबाट बसाइ सर्नु आँटेको थियो, अबीमेलेकसँग भेट्नु जानु आँटेको थियो। तर जब परमप्रभुले सिकाएको प्रोटोकलमा जब इसहाकले विश्वास गरेर परमप्रभुले मलाई आशिष दिन्छै दिन्छ भनेर विश्वास गरेर अनिकालको समय पनि बाली नाली लगायो, बिउ छर्यो नि, परमेश्वरले उसलाई 100% आशिष दिनुभयो। अनि बाइबलले भन्छ तिनी धनी भए, झन् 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 बढेर अति धनाढ्य भए। धनी मात्रै होइन, अत्यन्तै धनी भए। सुन्नुहोस्, अनिकालको टाइममा, बुझ्ने भाषामा सफरिङको टाइममा, क्राइसिसको टाइममा, गाह्रो अवस्थामा हुँदा मात्रै भेटी हाल्ने होइन, हुँदा मात्रै दशांश दिने होइन। जस्तो सुकै अवस्थामा पनि, चाहे अनिकाल किन नहोस्, इसहाकले जस्तै बिउ रोप्ने हिम्मत गर्नुहोस्। परमेश्वरले आफ्नो जनलाई शर्ममा पार्नु हुँदैन। परमेश्वरले उहाँको वचन पालन गर्ने व्यक्तिलाई लाजमा पार्नु हुँदैन। इसहाकलाई जस्तै तपाईँलाई पनि परमेश्वरले उठाउनुहुन्छ, निकाल्नुहुन्छ, छुटाउनुहुन्छ, बचाउनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, गरिबीपन अवश्य तपाईँलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन। येशूले भन्नुभयो, चोर त चोर्न, मार्न, नाश गर्न मात्र आउँछ, तर म त आए जीवन, त्यो पनि प्रशस्तको जीवन दिन। परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो तिमीहरूको लागि उन्नतिको लागि हो, फाइदाको लागि हो, असल जीवनको लागि हो, असल भविष्यको लागि हो। त्यसो भए किन कोही धनी धनी छ, कोही चाहिँ अत्यन्त गरिब छ? परमप्रभु पक्षपाती होइन। परमेश्वरले एउटा विश्वासीलाई ब्लेस गर्ने, अर्को विश्वासीलाई श्राप दिने होइन। तर परमेश्वरको राज्यको चाहिँ प्रोटोकल हुन्छ, परमेश्वरको राज्यको चाहिँ नियम हुन्छ। सो तपाईँले उहाँको राज्यको नियम तपाईँले पालन गर्नुहोस्। एक नम्बरमा तपाईँलाई मैले के भने, आफ्नो जीवनको मालिक पैसा होइन, परमप्रभुलाई बनाउनुहोस्।
सक्दो दुखी, गरिब, असहाय व्यक्तिहरूलाई आर्थिक सहायता गर्नुहोस्। नम्बर 2 मा बिचरा भएर नबस्नुहोस्, मान्छेमाथि भर नपर्नुहोस्, विश्वास गर्नुहोस्, केही सिप सिक्नुहोस्, केही जब गर्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। अनि नम्बर 3 मा चाहिँ जस्तो सुकै अवस्थामा पनि भेटी हाल्ने काममा, दशांश हाल्ने काममा, पार्टनरसिप गर्ने काममा तपाईँ नचुक्नुहोस्। तपाईँलाई परमेश्वरको वचनको शक्तिले, सामर्थ्यले, तपाईँको भेटीले देऊ त तिमीलाई दिनेछ भन्ने वचनको शक्तिले तपाईँले आहिस्ता आहिस्ता गरिबीमाथि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। सबैलाई येशूको नाममा जय मसीह।